यो खाली कार्यालयको तर्फबाट हरेक ठाउँबाट आलोचित भइरहँदा यो आलोचितबाट अब केही बच्न सकिन्छ कि भनेर नगर प्रमुखको दिमागी कसरत र एउटा यो उहाँले चाहिँ यतिको ल्यायो भने केही हुन्छ कि, अब मेरो आलोचना कम हुन्छ कि भनेर उहाँले यो गर्नुभयो।
आज पञ्चपुरी नगरपालिकाले प्रेस ब्रिफिङ मार्फत आफ्नो 3 वर्षे कार्यकालमा के कस्ता उपलब्धिहरू गर्यौँ भनेर हामीलाई चाहिँ उपलब्धिका चाङहरू चाहिँ दिनुभएको छ। यो चाहिँ उपलब्धि छ पञ्चपुरी नगरपालिकाको उपलब्धि। यो उपलब्धि सरस्वती हामीले त हेऱ्यौँ, अब हाम्रो पत्रकारको नजरमा त हामीले उहाँहरूलाई सोध्ने प्रश्नहरू सोध्यौँ। अब चाहिँ त्यस्तै गरी प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष मसँग अहिले उपस्थित हुनुहुन्छ। उहाँहरूको विचारमा उहाँ पनि यो ब्रिफिङ कार्यक्रममा समावेश हुनुहुन्थ्यो, तर उहाँहरूलाई चाहिँ बोल्ने मौका दिएन त्यो कार्यक्रममा। मात्रै पत्रकारलाई मात्रै यसमा प्रश्न सोध्ने भन्ने चाहिँ नियम बनाइएको थियो। अनि उहाँसँग चाहिँ हामी आज विशेष रूपमा के छ त, उहाँले चाहिँ यो जो प्रेस ब्रिफिङ मार्फत जो उपलब्धिहरू देखाइएको छ, यो उपलब्धिहरू साँच्चीकै उपलब्धि हो या नगरपालिकाले यत्तिकै भ्रमित पार्नको लागि एउटा पत्रकारहरूलाई ल्याएर प्रेस मिट मार्फत यो जनतालाई चाहिँ भ्रम छर्ने काम गरिरहेछ, यसको विषयमा म चाहिँ आजका मेरा अतिथि हुनुहुन्छ नेकपा एमालेका पञ्चपुरी का अध्यक्ष हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहेँ। स्वागत छ हजुरलाई।
धन्यवाद। सर्वप्रथम लाइका खबरलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हजुरको नामबाटै बताइदिनुहोस्।
म भिम बहादुर रावत र म नेकपा एमाले पञ्चपुरी नगर कमिटीको अध्यक्ष।
म चाहिँ विषयवस्तुतिर आएँ। आजको प्रेस मिटमा हजुर त्यहाँ समावेश हुनुहुन्थ्यो, अनि के लाग्यो त्यसको बारेमा मलाई एकदम त्यसमा तपाईँले बुझेका, देखेका या भएका या नभएका जे राम्रो पक्ष अथवा नराम्रो पक्षलाई तपाईँले कसरी आकलन गर्नुभयो त्यसमा प्रश्न पार्नुहोस्।
आजको जुन पत्रकार सम्मेलन थियो यसमा अब काम नभएका सम्पन्न भइसक्यो भन्ने छ, जो कि सालकोटको 15 शैय्याको हस्पिटल आज पनि सम्पन्न भएको छैन। अस्ति 6 गते सालकोटको 1, 2, 3 को बृहत खानेपानीको उद्घाटन भएको छ, तर त्यहाँकै जनताले सालकोट वडा नम्बर 3 का जनताले केही घरधुरीले खानेपानी खान पाएका छैनन्, काम सम्पन्न भएको छैन। पिने खोला खानेपानी आज नगरपालिकाकै कारणले अलपत्र परेको छ। अहिले पनि यो पत्रकार सम्मेलनमा जुन यो 3 वर्षे उपलब्धि छ, यो उपलब्धिका सन्दर्भमा पिने खोला खानेपानीको कुनै नाम आएको छैन। आज फार्सेकाँडामा खानेपानी छैन, आज हाँसे गाउँमा खानेपानी छैन, आज मानासैन, आज हाँसे गाउँमा, सान्नी डाँडामा, यी माथिको वडा नम्बर 1 का ठाउँमा खानेपानी छैन, खानेपानी सम्पन्न भएको छ भन्ने कुरा आएको छ, यो गलत छ। र मुरमुरी खानेपानी सम्पन्न भएको छ, घरमा धारा जडान भइसकेका छन् भन्ने छ। आज त्यहाँका जनताले त्यो योजना सम्पन्न भयो, खानेपानी खान सकेका छैनन्। आज पर्यटनका कुरामा पर्यटनको हामीले धेरै काम गरेका छौँ भनेर भन्नुभएको छ। पर्यटनमा आज कुनै सडक सञ्जालको पहुँच पुगेको छैन कि बाटो स्तर उन्नति हुन सकेका छैन। आज पञ्चपुरीमा जति पनि पर्यटन छन् र यहीँ मदन आश्रित छ, एउटा पार्क छ, त्यो पार्कमा डिपिआर इआई आइई भइसकेका छ र त्यो ठाउँको कुरा पनि यहाँ जोडिएको छैन। उहाँ अलिअलि पूर्वाग्रही भएर कि नगर सरकारको प्रमुख भइरहँदा उहाँले यो कुरा आफ्नो ठाउँमा संरचना बन्दैछ, यो बन्दैछ भनेर भन्न सक्नु भएको छैन। यी कुराहरू आएका छैनन्।
मैले थोरै बिचमा काटिहालेँ, तपाईँले यति धेरै भएको छैन भन्नुभयो, यति धेरै आलोचना पनि गर्नुभयो सरकारको, स्थानीय सरकारको, यो गरिरहँदा चाहिँ तपाईँहरू अहिलेसम्म सुतेर बस्नु भएको थियो। त्यसो भए
यो सन्दर्भमा हामीले गत वर्ष पनि नीति तथा कार्यक्रमहरू नेकपा एमालेको तर्फबाट हामीले पेश गरेका थियौँ यसभन्दा पहिला पनि, र त्यसभन्दा पछाडि पटक पटक हामीले खबरदारी पनि गऱ्यौँ, मौखिक खबरदारी पनि गऱ्यौँ। र अस्ति हामीले 27 गते नेकपा एमाले पञ्चपुरीको नगर कमिटी सचिवालयको बैठक बसेर हामीले अब पञ्चपुरीले ध्यान गुमायो, पञ्चपुरी नगर सरकारले ध्यान गुमाएको छ, अब लिखित रूपमा हामीले त्यहाँ पनि ध्यान आकर्षण पत्र बुझायौँ, तर तैपनि उनीहरू
के छ त्यो ध्यानाकर्षण पत्रमा के के छ तपाईँहरूको देखाउन सक्नुहुन्छ? तपाईँले जनतालाई चाहिँ प्रश्न पार्न सक्नुहुन्छ के के छ, नगरपालिकाले के गरेको भए हुन्थ्यो भन्ने खालको जो तपाईँहरूले तयार गरेको ध्यानाकर्षण पत्र छ त्यसमा त्यो भन्न सक्नुहुन्छ मेन बुँदाहरूलाई?
पहिलो कुरा त सुशासन पारदर्शी सरकार जवाफदेही नभएको, सुशासनमा सरकार जवाफदेही भएको छैन र वार्षिक रूपमा नगरपालिकाले गरेका काम बारेमा आम जनताका बीचमा सार्वजनिक सुनवाई कार्यक्रम गर्नुपर्ने, निश्चित समर्थक शुभचिन्तकहरूको बीचमा सम्पन्न गरी पन्छिनु र पालिकालाई आफ्नो कार्यकर्ताको भर्ती केन्द्र बनाइनु र हालसम्म भए गरेका हरेक नियुक्ति करार कर्मचारी भर्ना खुल्ला पारदर्शी रूपमा परीक्षा सञ्चालन नहुनु।
अनि यो तपाईँको यति धेरै लामो रहेछ, यसलाई ठिक छ हामी चाहिँ यस्तै गरेर हामी उसमा भिडियोमै एट्याच गरेर राखिदिउँला, तर यसको मूल रूपमा यसको जो निचोड छ, यो यति लामो तपाईँको जो ज्ञापन पत्र छ, यसको मूल निचोड चाहिँ के हो?
यसको मूल निचोड निष्कर्षमा हामी कहाँ पुगेका छौँ भने स्थानीय तह जनताको घर आँगनको सरकार हो। सरकारले जनताका जनसरकारका काम गर्नुपर्छ। पञ्चपुरी नगरपालिका व्याप्त व्यथिति रहेको छ, जसले गर्दा नगरपालिकालाई दीर्घकालीन असर हुने देखिन्छ। तसर्थ समयमा सचेतनताका लागि पञ्चपुरी नगरपालिकालाई हामी ध्यान आकर्षण गराउँछौँ। यसको अहिलेसम्मका यी जति पनि छन् बुदागत रूपमा धेरै छ, यी कुराहरूलाई हामीले सर्टकटमा नगरपालिकामा व्याप्त व्यथिति छ।
तपाईँले व्यथिति भनिराख्नु भएको छ, नगरपालिकाले यत्रो यो तपाईँको अगाडि 1 2 यो गर्नुहोस्, तपाईँ कति पेज छ यो पेजको चाहिँ तपाईँलाई चाहिँ यो हामीले यो यो गऱ्यौँ, यो यो गऱ्यौँ, हेर तिमीहरू जनता हो बुझ, हामीले चाहिँ यहाँभन्दा अगाडि गरेका थिएनौँ, अहिले चाहिँ गरिदिउँ, हामीले चाहिँ यस्तो गरिसक्यौँ भनेर तपाईँलाई यत्रो यो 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 पढ्नै नसक्ने गरेर यो बुझाइरहेछ भने तपाईँ चाहिँ केही कामै गरेका छैन भनेर ज्ञापन पत्र समातेर बसिराख्नु भएको छ।
यो 12 पृष्ठको छ। यो नगरपालिकामा आउने बजेट, सङ्घीय बजेट, प्रदेश बजेट र नगरपालिकाले वास्तविक आफ्नो बजेट जो नगरपालिकालाई छुट्याएको हुन्छ त्यसबाट दिएको बजेटको कार्यक्रम कति हो हामी त्यो बुझ्न चाहन्छौँ।
ए भन्नुको तपाईँको मतलबमा यो सबका सब बजेट सङ्घ प्रदेश
यो सङ्घ सरकार सम्पूर्ण बजेटहरूको यो फाइल हो र आज पनि ठेक्का लागेका र काम नसकेर ठेकादारले अलपत्र परेका प्रोजेक्टहरू पनि यहाँ समावेश गरिएको छ। अधुरा काम जो प्रदेश सरकारबाट ठेक्का लागेको छ, आज कुइनेदेखि तपाईँको भावरसम्म 3 जना ठेकादारले ठेक्का लिनुभएको छ, काम सम्पन्न गर्न सक्नुभएको छैन, त्यो काम पनि यहाँ हालिएको छ।
कुन काम हो भनिदिनुहोस् न, जनताले त बुझ्न पाउनु पऱ्यो नि।
त
तपाईँले यस्तो भन्दै गर्दा जनताले चाहिँ यो काम चाहिँ टेन्डर सकिया रहेछ अनि यहाँ चाहिँ यसरी हालिया रहेछ भन्ने त बुझ्न पाउनु पऱ्यो।
यो कुइनेदेखि गल्फासम्म, गल्फादेखि बाबीचौरसम्म, बाबीचौरबाट तपाईँको भावरसम्म
त्यो त यहाँ त भइसकेको भनेर लेखिया छ त,
यो तपाईँको 8 किलोमिटर हो कति भएको छ, यो त पुरा भएकै छैन।
त्यो पनि एक साइड भएको छ भन्ने छ।
एक साइड भएको छ, पुरै हुन सकेका छैन। तर व्यवसाय निर्माण व्यवसाय कम्पनीले काम गर्दैछु भनेर आलटाल अर्को वर्ष अर्को वर्ष गरिरहेछ। यो काम पनि उहाँले हाल्नु भएको छ।
यो कतै तपाईँ प्रतिपक्ष भएको कारणले गर्दा यो नगरपालिकाले गरेका कामहरू तपाईँले नदेखा त होइन, तपाईँहरूले यो चाहिँ नगरपालिकाले यति धेरै कामको चाङ लगाइरहँदा यो तपाईँले नदेखेको जस्तो अनदेखी गर्न खोजेर त एउटा नगरपालिकालाई चाहिँ एउटा डाउन गर्न खोज्नु भएको त होइन।
त्यसो गर्न खोजिएको होइन, जे भएको छ त्यो लेख्ने हो, त्यो नभएको लेख्ने होइन भन्ने कुरा हो मेरो। जे भएको छ, जे काम भएका छन् नि
के भएको छ त नगरपालिकामा यो मध्येमा के भएको छ त ल भनिदिनुहोस् न त मलाई दर्शक, यो अब चाहिँ यहाँको स्थानीयहरूलाई दर्शकलाई चाहिँ भनिदिनुहोस् कि यो
नगरपालिकामा के भएको छ, व्यथिति भएको छ, जो कि स्वास्थ्य क्षेत्रमा आज पनि हामी देख्न सक्छौँ। स्वास्थ्य क्षेत्रमा आएको स्वास्थ्य शाखामा जाउँ हामी, त्यहाँ 98 प्रकारका औषधि आउँछन्। 98 प्रकारका औषधि समयमा खरिद भए कि भएनन् आज पनि हामी त्यहाँ देख्न सक्छौँ। डेट एक्सपायर भएका औषधिहरू कि असाढ मसान्तमा खरिद गरेर अर्को वर्ष वितरण गरिने काम भएको छ। आज शिक्षा शाखामा कि आफ्ना मान्छेहरूलाई रोस्टर बनाएर गोपचोपमा कि पारदर्शी तरिकाले परीक्षा लिने काम भएको छैन, कि नगर शिक्षाबाट आफ्ना मान्छेहरूलाई भर्ती केन्द्र बनाइएको छ। अन्य करार कर्मचारी पनि आफ्नो मान्छेहरूलाई गोपचोपमा तपाईँको चाहिँ कर्मचारी पहिल्यैबाट यो अब त दुई कार्यकाल हुन थाले, पहिल्यैबाट यो ट्रेन बसिराखेको छ, यो हट्न सकेको छैन। त्यहाँ आवश्यकताभन्दा बढी कर्मचारी छन्। स्वास्थ्य क्षेत्रमा 96-97 जना छन् भने तपाईँको 33 जना फाजिल्का अहिले पनि मित्र नेपाली काजमा वर्षौँ भइसक्यो, 6 महिना मात्रै बस्न मिल्छ, वर्षौँ भइसक्यो, आज पनि काजमा वीरेन्द्रनगर हुनुहुन्छ। र स्वास्थ्य क्षेत्रमा आज पनि वडा नम्बर 7 को पैसरामा के बर्णाली थानमा भवन बनिसकेका छ कि पैसरामा घर भाडामा भएको घर भाडामा अहिले पनि यहाँको पैसा खर्च भइरहेको छ, पैसा खर्च नहुनु पर्नेमा। र अर्को स्वास्थ्यमा कर्मचारीहरू सबै आफ्ना मान्छेहरू राखिएका छन्, टोटल आफ्ना मान्छेहरू राखिएका छन् कि यहाँको जनसङ्ख्या 36,000 जनसङ्ख्या छ, विज्ञहरूलाई बोलाएर कि 36,000 जनसङ्ख्या हुँदा विज्ञहरूलाई बोलाएर अब यो जनसङ्ख्यालाई कति स्वास्थ्यकर्मी चाहिन्छन् भनेर त्यो आधारबाट यहाँ स्वास्थ्यकर्मी, ल्याब, डाक्टर यहाँ त्यसरी राखेको भए एचए सिअएब त्यसरी यहाँ राखेको भए राम्रो हुने थियो। उहाँहरूले होचुवाका तालमा राख्नुभएको छ। र अर्को कुरा पञ्चपुरी वडा नम्बर स्वास्थ्य इकाइका भवनका सन्दर्भमा यहाँ घोटाला भएको छ। घोटाला किन भएको छ भने निर्माण कार्य सम्पन्न नभई वडा नम्बर 8, 3, 4 स्वास्थ्य संस्था भवन निर्माण कार्य सम्पन्न नभई भुक्तानी दिने काम भएको छ। किन दियो?
यो भुक्तानी भन्नाले कामै सम्पन्न नभएको भुक्तानी,
अगावै भुक्तानी दिनुभएको छ, किन दियो त? यदि त्यहाँ अनियमितता नभए किन अगाडि दिइन्छ? काम नगरेरै अगाडि पैसा दिनु भनेको त्यहाँ भुक्तानी त्यो कार्य उनीहरूले गरेका छन्। र समयमा ठेक्का प्रक्रिया अगाडि नभए ढिला सुस्ती गरी पालिकालाई दायित्व सार्ने, प्रत्येक वर्ष पालिकालाई दायित्व सार्ने, समयमा ठेक्का टेन्डर नहुने र यो चतुरेदेखि दहसम्मको बाटो कि अहिले पनि 3 करोड रुपियाँ, अब त्यो 3 करोड रुपियाँको ठेक्का त अहिले भयो, अब अर्को वर्ष त्यसको दायित्व हुनेछ। र अर्को गत वर्षै त्यसको दायित्व थियो, अर्को ठेकादारले काम गरिराखेको थियो र त्यो
त्यही बाटोले त नगरपालिकाको कार्यालय प्रमुखलाई र लेखा अधिकृतलाई राजीनामा लेख्नु भएको छ, त्यही कारणले होइन र त्यो?
अब कारण त्यही बनेको छ, त्यही कारण बनेको छ। मेयर साहबको अब पेलानबाट उहाँहरू यहाँबाट जानुभएको छ कि उहाँले चलाउन सक्नु भएन, गर्नु सक्नु भएन, उहाँको कमजोरी हो, उहाँ नै यसको जवाबदेही हुनुपर्छ।
अब अन्तिमतिर गएँ म। अब चाहिँ नगरपालिकालाई तपाईँले यत्रो नगरपालिकाले यति धेरै हामीले काम गर्यौँ भन्यौँ, तपाईँको फेरि लिस्ट यति धेरै काम, यो काम त हुँदै भएको छैन, यत्रो यी कामहरू भनेका नगरपालिकाले नगरेका कामहरूका भनेर तपाईँले लिस्ट अनि यो ज्ञापन पत्र पनि रहेछ। अब चाहिँ यदि नगरपालिका साँच्चीकै जनताको काम गर्नलाई अथवा जनतामुखी हुनको लागि के कस्ता कदम, के कस्तो पहल गर्दा अथवा के कसरी कार्यान्वयन गरेर जो कामलाई अगाडि बढाउँदा चाहिँ जनताले नगरपालिकाको काम कारबाहीप्रतिको महसुस जो जनताले पाउनुपर्ने महसुस हुन्छ त्यो कसरी गर्न सकिन्छ, तपाईँहरूले के योजना बनाउनु भएको छ यो विषयमा भनिदिनु न।
यस सन्दर्भमा पञ्चपुरी नगरपालिकाले सर्वप्रथम कर्मचारीहरूलाई आज पनि त्यो नगरपालिकामा कर्मचारी छैन, जनताको आज पनि भुक्तानीका काम रोकिएका छन्, सम्झौताका काम रोकिएका छन् र कर्मचारीलाई व्यवस्थित तरिकाले प्रशासनिक क्षेत्रलाई व्यवस्थित तरिकाले सञ्चालन गर्न म यो सुझाव दिन चाहन्छु। र समयमा ठेक्का प्रक्रियालाई अगाडि बढाएर समयमा सम्पन्न गर्न म नगरपालिकालाई सुझाव दिन चाहन्छु। गिट्टी ढुङ्गा बालुवा भनेको निर्माणको एउटा महत्त्वपूर्ण मेरुदण्डको रूपमा काम गर्ने ती इआई भएका खोलाहरूको समयमा ठेक्का टेन्डर गराएर र समयमा त्यहाँबाट त्यो माल मेटेरियल निकाल्ने वातावरण नगरपालिकाले अगाडि बढाओस्, यो सुझाव दिन चाहन्छु। र पटक पटक जनप्रतिनिधिले निर्माणाधीन पैसा आफ्नो लगानी हुन्छ त्यो ठाउँमा अनुगमन अवलोकन गरेर त्यसलाई ठिक भएको छ कि छैन, त्यसलाई सही किसिमको त्यो बजेट अनुसारको त्यसको इस्टिमेट भयो कि भएन प्राविधिकलाई त्यो गरेर त्यसलाई चाहिँ पटक पटक अनुगमन गरी प्राविधिक खटाई त्यो गुणस्तर हीन बनेको छ कि गुणस्तर ठिक बनेको छ त्यो नगरपालिकाले त्यो प्रक्रिया अगाडि बढाउन जरुरी छ। शिक्षा क्षेत्रमा पार्टीका व्यक्ति होइनन्, राम्रो गर्ने हुनेलाई पुरस्कृत गर्न जरुरी छ। आफ्नो पार्टीको, तेरो पार्टीको, मेरो पार्टीको भन्नुभन्दा पनि पार्टी नहेरिकन उसले काम के कसो गरिरहेको छ त्यसको सही मूल्याङ्कन गरेर त्यसलाई पुरस्कृत गर्न जरुरी छ। म नगरपालिकालाई यो सुझाव दिन चाहन्छु। यी कार्यहरू हुन सकेका छैनन्। नभएका ठाउँमा स्थानीय सरकार हो, स्थानीय सरकारले कि यहाँ भइरहेका काम सङ्घ प्रदेश जुनसुकै ठाउँमा भइरहेका कामको फलोअप गर्ने स्थानीय सरकार प्रमुखले हो।
त्यो काम पटक पटक तल काम गर्ने निर्माण व्यवसायलाई फलोअप गर्ने र सम्बन्धित निकायलाई पनि यो काम यसो भइराखेको छ, यो कामका सन्दर्भमा तपाईहरूले यो भनिदिनु पर्यो, तपाईहरूको ठाउँबाट यो ठाउँमा विकासको आएको छ, त्यसको चुहावट भइराखेको छ भनेर यहाँ नगर प्रमुखबाट यी कुराहरू हुन जरुरी छ। यी कुराहरूको तालमेल भएछ भने साँच्चीकै यहाँका जनताले सेवा पाउनेछन्, सेवा प्रवाह हुनेछ।
मेरो अन्तिममा प्रश्न, आजको प्रेस ब्रिफिङलाई तपाईँ चाहिँ 100मा कति नम्बर दिनुहुन्छ?
यो 100मा अब यसलाई त के नम्बर दिने हो र, यो त पत्रकार सम्मेलनको नाम राखेर यो झारा टार्ने काम भएको छ, यसलाई त के नै नम्बर दिने हो र?
माने 0 नै हो।
यो त नम्बरै दिन लायक छैन नि। यो त पहिलो कुरा त कृषि क्षेत्रमा के के काम गर्यौँ, अब मल दियौँ, बिउ दियौँ, खै मल दिएको कहाँ छ बिउ दिउँ?
अब यो फेरि यो लामो हुन आउँछ,
मल बिउ त्यो त देखिँदै देखिन्न नि, कहाँ कुन किसानले पाएको छ मल बिउ? त्यसो त हामी देख्दै देख्दैनौँ। के नगरपालिकाले के दियो त? हाते ट्र्याक्टर कसलाई दियो त? हाते ट्र्याक्टर कति कुन समूहमा गए, कुन फर्ममा गए हाते ट्र्याक्टरहरू देखिन्न। आफ्ना आसेपासेहरूलाई अब कति बेला हो, बेलुका पख हो कि कति बेला हो दिने, मान्छेले नदेख्ने बेला हो कि दिने चिज पनि सबैले देखोस् कि त्यो दिएको चिजबाट के हो त आउटपुट। हामी तरकारी अहिले पनि भारतको तरकारी, बाहिरबाट सुर्खेतबाट आउने तरकारी हामी खाइराखेका छौँ र त्यो चिज दिएर त्यसको आउटपुट के त? यहाँ तरकारी कहाँ छ त? के छ त? कुन ठाउँ हो यहाँ बढी तरकारी उत्पादन गर्ने? पञ्चपुरी वडा नम्बर 6 बराइचे हो, एउटा विद्यापुरको रिङ्ने भन्ने ठाउँ हो, त्यहाँ छन्। हामी प्रश्न गर्न चाहन्छौँ, त्यहाँ छैन। कहाँ गए ती ट्र्याक्टरहरू? कसलाई दिएका छन्? कृषि मल कहाँ, त्यो मलबाट कति उत्पादन भएर त्यसको आउटपुट के आयो? हामी त्यो भन्न चाहन्छौँ र त्यसो देखिँदैन।
यसको मतलब तपाईँ यसमा रेटिङ 0 नै दिन चाहनुहुन्छ।
यसमा खास मैले केही यसमा नम्बरिङ छैन, यसको नम्बरिङ छैन। यो खाली कार्यालयको तर्फबाट हरेक ठाउँबाट आलोचित भइरहँदा यो आलोचितबाट अब केही बच्न सकिन्छ कि भनेर नगर प्रमुखको दिमागी कसरत र एउटा यो उहाँले चाहिँ यत्तिको ल्यायो भने केही हुन्छ कि अब मेरो आलोचना कम हुन्छ कि भनेर उहाँले यो गर्नुभयो।
नगर कमिटी अध्यक्षज्यूसँग हामीले अन्तर्वार्ता लियौँ। उहाँको भनाइअनुसार आजको जो प्रेस ब्रिफिङ थियो त्यो चाहिँ एकदम जनतालाई चाहिँ झारो टार्ने, एउटा जनतालाई चाहिँ अलिकति यो काम नगरेका कामलाई पनि गऱ्यौँ भनेर एउटा चाहिँ बहानाबाजीको लागि मात्रै गरिएको हो र यो कुनै यसको चाहिँ कुनै पनि औचित्य छैन भन्ने खालको आशय व्यक्त गर्नुभयो। र हजुरलाई धेरै धेरै धन्यवाद छ, हजुरको जो समयको लागि चाहिँ धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ र हाम्रो पार्टीको तर्फबाट र हाम्रो तर्फबाट र हाम्रो अब नेकपा एमाले पञ्चपुरी नगर कमिटीको धारणा बुझेर यो मिडिया मार्फत जुन काम गरिदिनु भएको छ तपाईँहरूले, यसका लागि विशेष धन्यवाद दिन चाहन्छु कमिटीको तर्फबाट।